केन्द्र र प्रदेशमा सरकार बनाउने संकल्पसहित एमाले केन्द्रीय कमिटिको बैठक सकियो। तेस्रो चरणको निर्वाचनमा सरकारले राज्य शक्तिको दुरुपयोग गरेको आरोप। नेपालको संविधान समावेशी र अन्य मुलुकको भन्दा उत्कृष्ट भएको प्रधानमन्त्री देउवाको भनाई। अमेरिकी लगानी भित्र्याउन सहयोग गर्न नेपाली समुदायलाई आग्रह। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनमा 127 स्थानको मत परिणाम सार्वजनिक, कंग्रेसको अग्रता कायमै। जर्मनीमा संघीय निर्वाचनका लागि मतदान जारी, चौथो कार्यकालका लागि चान्सलर मर्केल पनि मैदानमा। र एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट फुटबलमा नेपाल प्यालेस्टाइनसँग पराजित, छनौटको सम्भावना समाप्त। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र हिमविक्रम। समाचार अब विस्तारमा।
मंगिरका लागि तय दुई तहको निर्वाचनपछि केन्द्र र प्रदेशमा सरकार बनाउने संकल्प सहित एमाले केन्द्रीय कमिटिको बैठक सकिएको छ। राजधानीको दुम्बाराही स्थित पार्टी कार्यालयमा दुई दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकले मंगिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बहुमत हासिल गर्ने संकल्प गर्दै दुवै तहमा एमालेको सरकार बनाउने निष्कर्ष निकालेको हो। तेस्रो चरणको निर्वाचन लगत्तै त्यसको समीक्षा गर्न काठमाडौँमा बसेको स्थायी र केन्द्रीय कमिटिको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक रणनीति समेत तय गरेको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा पहिलो दल बने पनि तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीले हासिल गरेको खराब नतिजामा बैठक केन्द्रित रहेको थियो। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनैतिक र सांगठनिक प्रतिवेदन परिमार्जन सहित पारित गर्दै बैठकले 2 नम्बर प्रदेशमा प्राप्त गरेको परिणामबाट आत्तिनु नपर्ने निष्कर्ष समेत निकालेको छ। सरकारले निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गर्दै स्थानीय तह हेरफेर, राजनीतिक नियुक्ति, सरुवा बढुवा लगायत राज्य सत्ताको चरम दुरुपयोग गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दै एमाले दोषीमाथि कडा कारवाही गर्न निर्वाचन आयोग समक्ष माग गरेको छ। बैठकले म्यानमारबाट बंगलादेश प्रवेश गरेका रोहिंग्या शरणार्थीलाई भारतको भूमि भएर नेपाल प्रवेश गराउने कार्य भइरहेकोमा चिन्ता व्यक्त गर्दै तत्काल रोक लगाउन सरकारसँग माग गरेको छ।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 127 स्थानीय तहको अन्तिम परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेसले 37 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै संघीय समाजवादी फोरमले 24 स्थानीय तहमा जित हासिल गरेको छ। उसले थप 4 स्थानमा आफ्नो अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 21 स्थानीय तहमा विजयी भएको छ। राजपा 23 स्थानीय तहमा विजयी भएको छ भने एमाले 16 स्थानीय तहमा विजयी हुँदै 2 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गरेको छ। अन्यले 3 स्थानमा जित हासिल गरेका छन्। सिराहाका 17 र महोत्तरीका 15वटै स्थानीय तहको मतगणना सम्पन्न भएको छ। सर्लाहीमा 20वटा स्थानीय तहमध्ये अब एउटा स्थानीय तहको मत परिणाम आउन बाँकी छ। सप्तरीका 18 स्थानीय तहमध्ये अब एउटाको मत परिणाम आउन बाँकी छ। यसै गरी धनुषाका 18 स्थानीय तहमध्ये एउटामा मात्र नतिजा सार्वजनिक हुन बाँकी छ। रौतहटको 18 मध्ये 16 स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको छ। बाह्रका 16 स्थानीय तहमध्ये अब 4वटाको मत परिणाम आउन बाँकी छन्। यस्तै पर्साका 14 स्थानीय तहमध्ये वीरगञ्ज महानगरपालिकाको मात्र मत परिणाम आउन बाँकी छ।
प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा कंग्रेसलाई पछि पार्दै संघीय समाजवादी फोरम नेपालले अग्रता लिएको छ। मतगणनाको सुरुमा राजपा अघि रहेको थियो, त्यसपछि कंग्रेसले अग्रता लिएकोमा अहिले फोरम अघि बढेको हो। प्रमुखतर्फ संघीय समाजवादी फोरम नेपालका विजय सरावगीले 11,682 र उपप्रमुखतर्फ पिङ्की यादवको 11,136 मत रहेको छ। कंग्रेसका अजय कुमार द्विवेदीले 11,472 मत प्राप्त गर्नु भएको छ भने उपप्रमुखमा शान्ति कार्कीले 13,057 मत ल्याउनु भएको छ। राजपाका राजेशमान सिंहको 7,630 र उपप्रमुखतर्फ रम्भा मिश्रको 6,599 मत रहेको छ। 84,000 भन्दा बढी मत खसेकोमा 50,148 मत गणना भएको छ।
दुई दिनदेखि अवरुद्ध सप्तरीको राजविराज नगरपालिकाको मतगणना आज अपराह्नदेखि सुरु भएको छ। निर्वाचन कार्यालय र राजनीतिक दलका प्रतिनिधिबीच भएको छलफलपछि मतगणना सुरु भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयले शुक्रबार सार्वजनिक गरेको 1 नम्बर वडाको मत परिणाम कम भएको जनाउँदै विभिन्न राजनीतिक दलका प्रतिनिधिले विरोध गरेपछि सूचना टाँसेर मतगणना स्थगित गरिएको थियो।
यसैबीच धनुषाको जनकपुर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको पदमा राष्ट्रिय जनता पार्टी राजपा नेपालको उम्मेद्वार विजय भएका छन्। जनकपुर उपमहानगरपालिकाको प्रमुखको पदमा राजपाका लालकिशोर शाह विजय हुनुभएको हो। नेपाली कंग्रेसको उम्मेद्वार मनोज कुमार शाहलाई पराजित गर्दै राजपाका शाह उपमहानगरको प्रमुखमा विजय हुनुभएको हो। शाहले 21,902 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार मनोज कुमार शाहले 10,443 मत प्राप्त गर्नुभयो। यस्तै उपमहानगरको उपप्रमुखमा राजपाकी रिता झा विजयी हुनुभएको छ। नेपाली कंग्रेसका उम्मेद्वार नीलम कर्णलाई पराजित गर्दै झा उपप्रमुखमा विजयी हुनुभएको हो। झाले 15,247 मत प्राप्त गर्नुभएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
महोत्तरीको पिपरा गाउँपालिका र मनरा सिसवाग नगरपालिकामा राजपा विजयी भएको छ। पिपरामा राजपाका विनोद कुमार चौधरी 4239 मत प्राप्त गरी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी एमालेका विक्रम चौधरीले 1817 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा राजपाकै ननुकुमारी दासले 2573 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी एमालेकी रेखा शाहले 2017 मत प्राप्त गर्नुभयो। त्यस्तै मनरा सिसवा नगरपालिकामा राजपाकै सञ्जय कुमार सिंहले 2775 मत प्राप्त गरी प्रमुख पदमा विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी संघीय समाजवादी फोरमका महेन्द्र रायले 3261 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि राजपाकै रमिता प्रधानले 4053 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्दी संघीय समाजवादी फोरमकी हजरा खातुनले 2889 मत प्राप्त गर्नुभएको छ। यो सँगै जिल्लाका 15वटा स्थानीय तहको मतगणना आज सकिएको छ। अन्तिम मत परिणाम अनुसार राजपाले सबैभन्दा बढी 7, माओवादी केन्द्रले 4, कंग्रेसले 3 र संघीय समाजवादी फोरमले 1 स्थानमा जित हासिल गरेका छन्।
यसैबीच रौतहटको कटहरिया नगरपालिकामा मेयर उपमेयरमा माओवादी केन्द्रको उम्मेद्वार विजयी भएका छन्। सियाराम प्रसाद कुशवाहाले कंग्रेसको उम्मेद्वार अजय प्रकाश शाहलाई 551 मतको अन्तरले पराजित गर्दै विजयी हुनुभएको हो। कुशवाहाले 4233 र शाहले 3682 मत हासिल गर्नुभएको थियो। त्यस्तै उपमेयरमा माओवादी केन्द्रकै नूरजहाँ खातुनले 5110 मत प्राप्त गरी विजयी हुनुभएको छ।
सप्तरीको महादेवा गाउँपालिका वडा नम्बर 4 का नवनिर्वाचित वडा अध्यक्षले आफ्नै प्रतिद्वन्दीको घरमा आज साँझ आक्रमण गरेका छन्। सो वडाको अध्यक्षमा निर्वाचित नेपाली कंग्रेसका योगेश्वर शाहका छोरा रामसागर सहितको समूहले प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र नारायण शाहको घरमा आक्रमण गरेको प्रहरीको भनाइ छ। रामसागर र बुधराम शाहसहित 5 जनाको टोली महेन्द्रको घरमा पुगी गाली गलौज गर्दै उनका छोरा राजनारायण शाहमाथि आक्रमण गरेको प्रहरीको भनाइ छ। इँटा र भाटा लिएर आएका 5 जनाले जथाभावी कुटपिट गरेको घाइते राजनारायणले बताएका छन्। पीडित राजनारायणका अनुसार सो समूहले घरमा रहेको नगद 3.5 लाख रुपैयाँ, 5 तोला सुन र 20 तोला चाँदी समेत लुटेर लगेका छन्।
नेपाली जनताले चाहे मुलुकको संविधान कुनै पनि बेला परिवर्तन गर्न आफू तयार रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नेपालको राष्ट्रिय दिवसका अवसरमा अमेरिकाको न्यूयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको स्वागत समारोहमा प्रधानमन्त्री देउवाले संविधानलाई सर्वस्वीकार्य तुल्याउन संशोधन गरिने उल्लेख गर्नुभयो।
केही मधेसमा समस्याहरू उठेका थिए, भाषा सम्बन्धी कति कुराहरू थिए, तर हामीले संशोधन गरेर त्यो पास हुन सकेन। तर यो संविधानमा सुधारका सम्भावनाहरू पनि धेरै छन्। भोलिको दिनमा नेपाली जनताले चाह्यो भने नेपाली जनताको इच्छा अनुसार केही कमी कमजोरीको लागि पनि सम्बोधन भएर अझ बढी यो संविधानमा सुधार हुँदै जानेछन्। मैले विश्वास लिएको छु, भोलिको सन्ततिले, भोलिका चाहिँ हाम्रा सन्तानहरूले कस्तो किसिमको सुधार चाहन्छन्, कस्तो किसिमको संशोधन चाहन्छन्, उनीहरूले गर्ने कुरा हो। त्यसकारण हामीले भोलिका सन्ततिलाई पनि यो संविधानमा संशोधन गर्न सक्ने आफ्ना आफ्ना प्रतिनिधि मार्फत राखेका छौँ। यस मानेमा नेपालमा जो अहिले लामो सङ्घर्षपछि जो यो संविधान सभाले संविधान बनाएको छ, नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत संविधान बनाएको छ, त्यो संविधान वास्तवमा जनताले बनायो भन्दा हुन्छ। भोलिका दिनमा पनि जनताको चाहना इच्छा अनुसार संविधानमा सुधारहरू हुनेछन्।
तर नेपालले जारी गरेको संविधान अन्य धेरै मुलुकभन्दा उत्कृष्ट रहेको उहाँको कथन थियो। संविधान सभा मार्फत जारी भएको संविधानले धेरै वर्ग र क्षेत्रको अधिकार रक्षा गरेको उहाँले बताउनुभयो।
निर्वाचित जनताका प्रतिनिधि मार्फत संविधान बनेको छ। यो संविधान हर किसिमले पूर्ण छ भन्ने चाहिँ छैन यसको, तर यसमा हामी धेरै कुराहरू अरू देशको तुलनामा हाम्रो संविधान धेरै प्रगतिशील छ। 33% महिलाहरू आरक्षण गरिएको छ। त्यस्तै दलितहरूलाई, जनजाति, आदिवासी मध्ये सबैलाई चाहिँ यो आरक्षण गरिएको छ। राजनीतिक क्षेत्रमा, अरू प्रशासनिक क्षेत्रमा पनि हुँदैछ। यसले नेपालको यो संविधानमा करिब करिब धेरै हदसम्म चाहिँ समावेशी संविधान बनेको छ।
प्रधानमन्त्री देउवाले विदेशमा दुःख गरेर नेपाली नागरिकले पठाएको आमदानीले मुलुक अर्थतन्त्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। साथै उहाँले अमेरिकाबाट लगानी भित्र्याउन सहयोग गर्न नेपाली समुदायलाई आग्रह गर्नुभयो। विदेशी लगानी भित्राउनका लागि कुनै समस्या नरहेको र लगानीको सुरक्षाका लागि उचित प्रबन्ध गरिने उहाँको प्रतिबद्धता थियो। फरक प्रसंगमा प्रधानमन्त्री देउवाले विदेशमा बस्ने नेपालीले आफ्नो भाषा संस्कृति जगेर्नामा विशेष योगदान पुर्याएकोमा खुसी प्रकट गर्नुभयो। तर नयाँ पुस्तामा नेपालबारे पर्याप्त जानकारी नहुने भन्दै उहाँले नेपाली कला संस्कृतिबारे आफ्ना सन्तानलाई यथेष्ट जानकारी गराउन आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयसँग सहमति हुन नसकेपछि नेपाल चिकित्सक संघले आन्दोलनका नयाँ कार्यक्रम थप गरेको छ। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पताल तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई बिना धरौटी जेल सजाय गर्नुपर्ने प्रावधान राख्नुपर्ने संघको माग छ। सोही विषयमा सहमति हुन नसकेपछि अस्पताल बन्दलाई कायम राख्दै आन्दोलनका नयाँ कार्यक्रम थप गरेको संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले जानकारी दिनुभएको छ। आज स्वास्थ्य मन्त्रीसँग भएको वार्तामा सो विषयमा सहमति हुन नसकेपछि भोलि मन्त्रालयमा 2 घण्टा धरना दिने श्रेष्ठले बताउनुभयो। यस्तै संघका शाखा कार्यालयहरूले थप आन्दोलनका रणनीतिबारे छलफल गर्ने समेत संघले जनाएको छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने श्रेष्ठले बताउनुभयो। यसैबीच नेपाल चिकित्सक संघले आन्दोलनले आम नागरिकको स्वास्थ्य अधिकार हनन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गरी स्वास्थ्य क्षेत्रमा देखिएको अन्यल तथा समस्यालाई वार्ताको माध्यमबाट समाधान गर्न आग्रह गरेको छ। संघले मुलुकभरका स्वास्थ्य सेवा बन्द गर्दा घाइते तथा बिरामीको उपचारमा गम्भीर असर परेको पाइएको आयोगले जनाएको छ। यसैबीच त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले संघको माग पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। डाक्टर केसीले विज्ञप्ति जारी गरी चिकित्सक र बिरामी बीचको सम्बन्धको खाडललाई पूर्ण संघको माग पूरा गर्नुपर्ने बताउनुभयो।
संसदको राज्य व्यवस्था समितिले कर्मचारी समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2074 दफावार छलफलपछि पारित गरेको छ। सो विधेयकको दफावार छलफल गर्न गत भदौ 26 गते गठित रेखा शर्मा संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदनसहित विधेयक पारित भएको हो। मूल विधेयकमा कर्मचारी भन्नाले निजामती कर्मचारी भन्ने उल्लेख थियो, तर उपसमितिले तयार बनाएको प्रतिवेदनमा कर्मचारी भन्नाले ऐन प्रारम्भ भएको बखत सरकारी सेवामा कार्यरत स्थायी कर्मचारी भन्ने उल्लेख गरिएको छ। समायोजन गर्दा साबिकमा कार्यरत सेवा समूह तथा उपसमूहको पदसँग मिल्दोजुल्दो संघ प्रदेश वा स्थानीय तहको पदमा कार्यरत पदको ज्येष्ठता कर्मचारीले रोजेको संघ प्रदेश वा स्थानीय तह र स्थायी बसोबासको ठेगाना अनुसार हुने उल्लेख छ। यस्तै सम्भव भएसम्म पति पत्नीलाई एकै स्थानमा पर्ने गरी संघ प्रदेश वा स्थानीय तहमा समायोजन गरिने पनि उपसमितिको प्रतिवेदनमा छ। यसैबीच समिति सदस्य अमरेश कुमार सिंहले भने यो विधेयक अनुसार कर्मचारी समायोजन गर्दा मुलुक अस्तव्यस्त हुने भन्दै नोट अफ डिसेन्ट लेख्नु भएको छ। पूर्व पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक र यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्ने विधेयक सम्बन्धमा छलफल गर्न गठित उपसमितिको प्रतिवेदन भने समितिले फिर्ता गरेको छ। प्रतिवेदन पूर्ण नभएको निष्कर्षसहित समितिले सो प्रतिवेदनमाथि थप छलफलका लागि उपसमितिमा नै फिर्ता पठाएको हो। पूर्व पदाधिकारी कसलाई भन्ने र कस्ता कस्ता व्यक्तिलाई सुविधा दिने भन्ने स्पष्ट नभएकाले सो विधेयक सम्बन्धी प्रतिवेदन उपसमितिमा नै फिर्ता पठाइएको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। बैठकमा सहभागी गृहमन्त्री जनार्दन शर्माले पूर्व सांसदलाई पनि सेवा सुविधा दिने विषय आलोचित बनेकाले सम्माननीय र माननीयको समूह छुट्याउनु पर्ने बताउनुभयो। यसैबीच समितिले पूर्व राष्ट्रपति रामवरण यादव र उपराष्ट्रपति परमानन्द झालाई ऐन नबन्दासम्मका लागि भए पनि विशेष व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ।
संसदको वातावरण संरक्षण समितिले जलवायु परिवर्तन सम्बन्धी विषयमा अध्ययन अनुसन्धानका लागि अधिकार सम्पन्न स्वतन्त्र निकायको स्थापना गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले जलवायु परिवर्तन विश्वव्यापी चासो र चिन्ताको विषय बनेको निष्कर्षसहित अध्ययन अनुसन्धान र कार्यान्वयनका लागि स्वतन्त्र निकाय स्थापना गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। यस्तै पोखरा स्थित फेवातालको अतिक्रमण नरोकिएको बारे विभिन्न छानबिन समितिले दिएका सुझाव र सिफारिस कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति गीता छेत्रीले जानकारी दिनुभएको छ। फेवातालको किनारामा सञ्चालित फिस्टेल लज लगायत अन्य होटलको सम्बन्धमा पनि छिट्टै अध्ययन गरी निष्कर्ष निकाल्न सरकारलाई निर्देशन दिएको सभापति छेत्रीले जानकारी दिनुभएको छ।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 2 किलो 700 ग्राम कोकिन सहित दुई विदेशी नागरिकलाई पक्राउ गरेको छ। बोलिभियाका एडमार एनेज लोपेज र भारतीय कमार जहानलाई प्रहरीले पक्राउ गरेको हो। कोकिन बोकेर दुबई हुँदै 3 दिनअघि काठमाडौँ आएका एडमार र कोकिन लैजान काठमाडौँ आएकी भारतीय महिला कमारलाई प्रहरीले ठमेल स्थित होटलबाट पक्राउ गरेको हो। भारतीय नागरिक कमारलाई एडमारले कोकिन बुझाउँदै गर्दा प्रहरीले विशेष सूचनाका आधारमा पक्राउ गरेको जनाएको छ। ब्युरोका प्रमुख डीआईजी ठुले राईका अनुसार पक्राउ परेकाहरू भरियाका रूपमा उपयोग भएको पाइएको छ। बरामद कोकिनको मूल्य करिब 3 करोड नेपाली रुपैयाँसम्म पर्छ।
दशैं लगायत चाडपर्वका बेला डोल्पाका बजारमा सुपथ मूल्यका पसल नहुँदा उपभोक्ताहरू महँगीको मारमा परेका छन्। विगतका वर्षमा दशैंको उपलक्ष्यमा दैनिक उपभोग्य सामानमा छुट दिने गरिए भए पनि हालसम्म कुनै व्यवस्था नहुँदा उपभोक्ता मारमा परेका हुन्। सामान अभाव देखाएर म्याद सकिएका सामानको बिक्री वितरण भइरहे पनि प्रशासनले चासो नदेखाएको उपभोक्ताको आरोप छ। बजारमा सामानको कालोबजारी, म्याद सकिएका सामानको बिक्री वितरण लगायत ठगी रोक्न सरकारले उपभोक्ता हितका लागि नियमित बजार अनुगमनको व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको उपभोक्ताहरूको गुनासो छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले दूरसञ्चार कम्पनीबाट लिने गरेको बिजुली लगायत पूर्वाधारको शुल्क बढाउने भएको छ। विद्युत प्राधिकरणको टावर, पोल तथा अन्डरग्राउन्ड केबलिङका लागि प्राधिकरणले दूरसञ्चार कम्पनी तथा केबल सञ्चालकले न्यूनतम शुल्कमा पूर्वाधार सेवा दिँदै आएकोमा अब बढाउने तयारी थालेको हो। नेपाल टेलिकम तथा एनसेल जस्ता दूरसञ्चार सेवा प्रदायकलाई वार्षिक 25 करोड रुपैयाँमा विद्युत प्रयोगका लागि सम्झौता भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अन्डरग्राउन्ड केबलिङका लागि विद्युत प्राधिकरणका पूर्वाधार बिना दूरसञ्चार कम्पनीले आफ्नै पूर्वाधार खडा गर्न लागत बेहोर्नु पर्ने भएकाले पनि शुल्कमा बढोत्तरी हुन लागेको हो। यस्तै टेलिकम र एनसेल जस्ता मुख्य दूरसञ्चार सेवा प्रदायक कम्पनीले वार्षिक 20 अर्ब रुपैयाँ भन्दा बढी नाफा कमाउने र विद्युत प्राधिकरणले वार्षिक 47 अर्ब रुपैयाँको कारोबार गर्दा समेत घाटा बेहोर्दै आएको छ। आर्थिक रूपमा प्राधिकरणलाई बलियो बनाउनका लागि नयाँ शुल्क लागू गर्न लागि हो। लामो समयदेखि ठूलो घाटा बेहोरिरहेको विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा भने घाटा घटाएर 97 करोड रुपैयाँमा झारेको विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
नेपाल टेलिकमले गुणस्तरीय सेवा प्रवाह गर्ने गरी काम भइरहेको संसदीय समितिलाई जानकारी गराएको छ। संसदको सुशासन तथा अनुगमन समितिको आजको बैठकमा टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले ग्राहकलाई गुणस्तरीय सेवा दिनका लागि पूर्वाधार निर्माणको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। प्रबन्ध निर्देशक राज भण्डारीले टेलिकमको 4G सेवा सुरु भएता ताररहित सेवा पनि गुणस्तरीय हुँदै गएको दावी गर्नुभयो। 4G सेवाले टेलिकमको सेवा प्रवाहलाई विश्वसनीय बनाउन ठूलो योगदान दिइरहेको उहाँको भनाइ छ।
भारतको रक्सौल नाकाबाट पेट्रोलियम पदार्थ ढुवानीमा समस्या उत्पन्न भएको छ। भारतीय पक्षले पेट्रोलियम पदार्थ लोड गरेको ट्याङ्करलाई राति एकै पटक छाड्ने गरेकाले पेट्रोलियम पदार्थको ढुवानीमा समस्या भएको हो। मध्यमाञ्चल पेट्रोलियम ढुवानी व्यवसायी संघले हेटौडामा आज पत्रकार सम्मेलन गर्दै एक सातादेखि रक्सौल नाकाबाट पेट्रोलियम ढुवानीमा समस्या आएको जनाएको हो। संघका अध्यक्ष दीपक शिवाकोटीले पेट्रोलियम पदार्थ ढुवानी गर्न रक्सौल डिपोमा पुगेका नेपाली ट्याङ्करमा लोड गरिदिने तर भन्सारमा रोकिदिने गर्दा समस्या भइरहेको बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 2.82 अङ्कले ओह्रालो लागेको छ। कारोबार हुने साताको पहिलो दिन आज 8 कम्पनी समूहका उपसूचकमध्ये चारवटाले दोहोरो अङ्कले घाटा बेहोरेकाले बजार परिसूचक 0.19% घटेर 1536.92 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार कम्पनी अघिल्लो दिनको तुलनामा 23 करोड रुपैयाँले कमी आएको छ। कुल 150 कम्पनीको 3719 कारोबारबाट 31,52,07,158 रुपैयाँ बराबरका 9,91,366 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
यसैबीच दशैंको अवसर पारेर मुस्ताङबाट 41 करोड मूल्य बराबरको स्याउ बिक्री गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। ठेकेदारले दशैंको 15 दिन अघि नै स्याउ टिप्दै बजार पुर्याइसकेको छ। कृषि विकास कार्यालयका अनुसार गत वर्षको तुलनामा यस वर्ष 20 दिन अघिदेखि नै स्याउको बिक्री सुरु गरिएको हो। कार्यालयका सूचना अधिकृत शिवपूजन गुप्ताले अहिलेसम्म 41 करोड मूल्य बराबरको 4100 मेट्रिक टन स्याउ मुस्ताङबाट बाहिरिएको बताउनुभयो। यो वर्ष स्याउ प्रति केजी 20 रुपैयाँ महँगिएको छ। ठेकेदारले खरिद गर्ने मूल्य नै प्रति केजी 100 पुगेको कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीमा संघीय निर्वाचनका लागि मतदान भइरहेको छ। जर्मन चान्सलर एङ्गेला मर्केलको परीक्षणका रूपमा हेरिएको निर्वाचनमा उहाँले चौथो कार्यकालका लागि उम्मेदवारी दिनुभएको छ। जर्मन संसद बुन्डेस्टागमा सबैभन्दा ठूलो दलका रूपमा रहेको मर्केलको दल क्रिस्चियन डेमोक्रेटिक पार्टी EDU का लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। EDU र सोशल डेमोक्रेटिभ SPD बीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ। मतदान बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म हुने बीबीसीले उल्लेख गरेको छ। दोस्रो विश्वयुद्धपछि जर्मनीको संसदमा 6 दल पुग्ने अनुमान गरिए पनि संघीय निर्वाचनलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। सन् 2005मा नेतृत्वमा आएकी मर्केलले यो निर्वाचनमा समेत स्थान बनाउने आकलन गरिएको छ। प्रत्येक 4 वर्षमा हुने संघीय निर्वाचनमा 18 वर्षभन्दा माथिका 61 करोड 50 लाख मतदाता सहभागी हुँदैछन्। यस्तै मतदातामा गरिएको सर्वेक्षणको नतिजा मतदान सकिए लगतै सार्वजनिक गरिने बताइएको छ।
अब खेल प्रसंग। प्यालेस्टाइनसँग पराजित हुँदै नेपालले AFC under 16 championship छनौट चरणको अन्त्य गरेको छ। समूह चरणको अन्तिम खेलमा नेपाल प्यालेस्टाइनसँग 2-1 गोल अन्तरले पराजित भएको हो। नेपालको पराजयसँगै समूह डी को उपविजेता भारत प्रतियोगिताको छनौट नजिक पुगेको छ। समूहको एक्लो अपराजित टोली इराक 7 अङ्क सहित प्रतियोगितामा सिधै छनौट भइसकेको छ। आज बिहान भएको खेलमा इराक र भारतले गोलरहित बराबरी खेल्दै प्रतियोगिताको छनौटको यात्रा तय गरेका थिए। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा घरेलु टोली नेपाल विरुद्धको खेलमा प्यालेस्टाइनका मोहम्मद रिदात नायक रहे। दुवै गोल उनको नाममा रह्यो। खेलको 10औं मिनेटमा ब्रिजेश चौधरीले पेनाल्टी मार्फत घरेलु टोलीलाई अग्रता दिलाए पनि त्यो लामो समयसम्म टिक्न सकेन। 28औं मिनेटमा बराबरी गोल गरेका मोहम्मदले 75औं मिनेटमा विजयी गोल गरे। नेपालले समूह चरणमा एक अङ्क बटुल्दै तालिकाको पुछारमा रह्यो। प्यालेस्टाइन 3 अङ्क जोड्दै तेस्रो स्थानमा रह्यो।
काठमाडौँको चर्च बोइज युनाइटेड पहिलो संस्करणको दुधे गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मोफसलको टोली मोरङ 11लाई 4-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले फाइनल यात्रा तय गरेको हो। झापाको दमकमा विदेशी खेलाडीसहित उत्रिएको चर्च बोइजले मोरङ विरुद्ध एकतर्फी जित निकालेको हो। विजेता टोलीका लागि अफ्रिकन खेलाडी एलिबा मिसीले 2 तथा अरुण श्रेष्ठ र जाई मार्टिनले समान 1 गोल गरेका थिए। दोस्रो सेमी फाइनलमा भोलि हिमालयन शेर्पा क्लब र विभागीय टिम एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै news makers of the day.
The news maker of the day.
स्थानीय तह तेस्रो चरणको निर्वाचनको समीक्षा र भावी रणनीति तय गर्न बोलाइएको एमाले केन्द्रीय कमिटिको बैठक आज सम्पन्न भएको छ। संविधान संशोधनमा असहमति राख्दै त्यसको विपक्षमा मतदान गरेको एमाले त्यसको मूल्य 2 नम्बर प्रदेशको स्थानीय निर्वाचनमा चुकाउनु परेको विश्लेषण अहिले राजनैतिक वृत्तमा चर्चाको विषय बनेको छ। पहिलो र दोस्रो चरणको स्थानीय चुनावमा पहिलो दल बनेको एमाले 2 नम्बर प्रदेशमा पाँचौं स्थानमा पुगेको छ। स्वयं एमाले यस विषयलाई कसरी लिएको छ, यही विषयमा हामीले एमाले उपाध्यक्ष भीम रावलसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई the news makers of the डेका रूपमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी कमला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।